प्राप्त गर्नुभएको छ। पशुपति विकास कोषमा बसेर उहाँले लामो समय काम गर्नुभयो, त्यहाँ पनि निकै सुधारहरू भयो। र आज हामी एउटा ऐतिहासिक ठाउँको बारेमा र नगरकोट भ्रमण वर्षको बारेमा चर्चा गरिराखेका छौँ। र हाम्रो बीचमा नगर प्रमुखहरू हुनुहुन्छ जसले आफ्नो नगरको विकासको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र यस्ता नगर प्रमुख हुनुहुन्छ। उहाँहरू दुईजना यहाँ हुनुहुन्छ। उहाँ दुवैजनाको बारेमा टोकबहादुर परिवार र जीवन छेत्री दुवै नगर प्रमुख असल राम्रो काम गर्न सफल र उहाँहरूले एउटा सपना देख्नुभयो। सपना भन्छ नि, त्यो सपना यस कारणले मैले भनिराखेको छु कि नगरकोट भ्रमण वर्ष सबै नेपालीको चाहना थियो। विश्वका पर्यटकहरू जाने ठाउँ नगरकोट, नेपालका पर्यटकहरू पनि जाने, आन्तरिक रूपमा पनि नगरकोट नगई नहुने, जानै पर्ने, अझ प्रेमका पारखीहरू त जोडीहरू त गइहाल्नु पर्ने। र पछिल्लो समय त डाक्टर सुरेन्द्र केसी पनि नगरकोट जाने गर्नुहुन्छ विभिन्न बैठकमा मिटिङमा। त्यसैले आज मैले उहाँलाई अनुरोध गरेँ, डाक्टर साहब नगरकोटको बारेमा व्याख्या गर्नुहोस्। हामीले कति राजनीतिक विषयवस्तुमा छलफल गर्ने, अब नयाँ वर्ष आउँदैछ पर्सिबाट 2082, 2082 को पहिलो दिन नगरकोट भ्रमण वर्ष सुरु हुँदैछ। यहाँ जनताका प्रतिनिधिहरूले दुईजना मेयरले होइन चारजना मेयरले संयुक्त रूपमा चारवटा नगरपालिकाले कार्यक्रम गरेको छ, ऐतिहासिक काम। देशको राष्ट्रपति जाँदै हुनुहुन्छ, उहाँले समुद्घाटन गर्दै हुनुहुन्छ, त्यसको सन्देश अन्तर्राष्ट्रिय क्षेत्रमा पनि दिनुपर्छ। र नेपाल अब विश्वका पर्यटकहरूलाई गन्तव्य हो, तर नगरकोट नेपालका पर्यटक मात्र होइन, विश्वबाट आएका पर्यटकहरूको लागि पनि एक रात नबसी नहुने, नगई नहुने एकपटक त्यस्तो ठाउँ बन्यो नगरकोट। नगरकोटमा के छैन, सबै कुरा छ। यहाँ दुईजना मेयरले अहिले बताउनु हुनेछ, परिवारजी र छेत्रीजीले, किनभने उहाँहरूको जुन किसिमको लगानी छ, योगदान छ विकास र समृद्धिमा, उहाँहरूको एउटा मास्टर प्लान पनि छ, मार्गचित्र पनि छ। किनभने हाम्रो देशमा स्थानीय सरकार भनेको शक्तिशाली सरकार हो। स्थानीय सरकारले चाहे भने देशमा विकास हुन्छ भन्ने सङ्केतहरू आउन थालेको छ। स्थानीय सरकार जनताको सरकार हो र स्थानीय सरकारले पर्यटन क्षेत्रको विकास र विस्तारमा गुरु योजना ल्याउन थालेको छ, मास्टर प्लान ल्याउन थालेको छ। नेपाल भनेको यति सुन्दर देश, नगरकोट त म जस्तो एउटा ऋषि धमलाले के बखान गर्ने, डाक्टर सुरेन्द्र केसी, त्यसको महिमा, त्यसको गरिमा, त्यसको प्रतिष्ठा, त्यसको ख्याति, त्यसको लोकप्रियता, नगरकोटको विशेषता नगरकोट। त्यसैले नगरकोटमा हनिमुन बनाउन जानेहरू पनि त्यत्तिकै हुन्छन्। त्यो बिहा गरेर बरु कहाँ जाने भन्दा विदेश जान नपाउनेहरू कहाँ जाने, नगरकोटै छ, नजिक पनि छ, राम्रो पनि छ। अनि प्रेमका जोडीहरू तपाईँलाई थाहा छ, एक हप्ता काम गर्छ, एक हप्ता लगातार काम गरिसकेपछि होइन शनिबार त नगरकोट जाउँ न, शुक्रबार बेलुका जाउँ, शनिबार दिनभरि घुमौँ, बेलुका फर्कौँ, एक रात बसौँ नगरकोट। त्यस्तो ठाउँ नगरकोट। र साँच्चीकै भन्यो भने त सूर्य उदयको लागि पनि हामी धार्मिक रूपमा पनि विश्वास गर्छौँ, तर सबभन्दा नेपालको इतिहासको कुरा गर्ने नगरकोटबाट सबैभन्दा बढी पर्यटन क्षेत्रले लाभ भनेको बिहान तपाईँहरू सूर्य उदयको पहिलो झलको कहाँबाट देख्न सक्नुहुन्छ? नगरकोटबाट देख्न सक्नुहुन्छ। त्यस्तो ठाउँ छ नगरकोट। त्यसैले नगरकोटको विशेषता कुरा गरेको मैले, किन भन्दाखेरि हामी धर्ममा विश्वास गर्छौँ। त्यसैले गर्दाखेरि बिहान मान्छेहरूले सनराइजको कुरा गर्दाखेरि सूर्योदयको कुरा गर्ने हो भने त्यो हेर्नकै लागि पनि नगरकोट मान्छे जान्छ। त्यसैले नगरकोटमा हाम्रा सञ्चारकर्मी साथीहरू पनि पुग्नु भएको छ, धेरै सञ्चारकर्मीहरू पनि नगरकोट जानुहुन्छ। यसपटक तपाईँ नगरकोट जाने, लगातार बहस गर्ने र एक वर्षमा नगरकोट भ्रमण वर्षलाई सफल पार्ने। मैले उद्घोष गरेको छु डाक्टर साहब, डाक्टर सुरेन्द्र केसी, बिहान रेडियोमा, दिउँसो रिपोर्टर फोरमा, बेलुका टेलिभिजनमा बोल्ने नगरकोट भ्रमण वर्षको लागि एक शब्द बोल्थ्यो, जानुहोस् है नगरकोट घुम्न जानुभएको छ? गएको छैन। उसो भए जानुहोस्, जानुभएको छ? गएको छु। कस्तो लाग्यो नगरकोट? मेरो एउटा अभियान छ। विभिन्न पक्षमा वार्ता गर्दा, कुराकानी गर्दा देशको प्रधानमन्त्रीलाई पनि म प्रश्न सोध्छु, अब नगरकोट जानुभएको छ प्रधानमन्त्री? जानुभएको छ। एक रात बस्नु भएको छ? बसेको छैन। अब नबस्ने बस्ने, बस्ने नबस्ने। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, राष्ट्रपति रामचन्द्र पौडेल अथवा प्रचण्ड, माधव नेपाल अथवा सेलिब्रेटी राजसमाजदेखि सबै देशका गण्यमान्य प्रत्येक सबै व्यक्तिलाई सोध्ने पनि नेतालाई मात्रै। डाक्टर सुरेन्द्र केसीलाई म सोध्छु, डाक्टर साहब नगरकोट जानुभएको छ, उहाँले अहिले भन्नुहुन्छ म गएको कतिपल्ट जानुभयो, डाक्टर साहबले भन्नुहुन्छ, अनि कति दिन बस्यो, त्यो सबै कुरा डाक्टर साहबले, डाक्टर सुरेन्द्र केसी। आज मैले सुरु गरेँ तपाईँबाट पहिलो जनता जान्न चाहन्छन् कार्यक्रम डाक्टर सुरेन्द्र केसीबाट सुरु भयो। जीवन छेत्रीबाट पनि कुरा गरौँला होइन, लोकबहादुर ऐवाबाट पनि कुरा गरौँला। तर आज मैले डाक्टर सुरेन्द्र केसीलाई सोधेँ, पहिलो प्रश्न तपाईँले भन्नुहोला, डाक्टर सुरेन्द्र केसी जनता जान्न चाहन्छ, तपाईँ नगरकोट जानुभएको छ, तपाईँले अहिले भन्नुहोस् कतिपल्ट जानुभएको छ त्यो पनि भन्नुहोस्, कति रात बिताउनु भएको छ त्यो पनि भन्नुहोस्, कोसँग जानुभएको छ। त्यसैले सबै कुरा आज डाक्टर साहबले खुलासा गर्नुपर्छ। त्यसैले आज हामी हाम्रो देशको पर्यटन क्षेत्रको विकासको बारेमा मात्रै बहस गर्छौँ। दर्शक, यो प्रत्यक्ष प्रसारण भइरहेको छ, यतिखेर प्राइम टाइम टेलिभिजनले पनि प्रत्यक्ष प्रसारण गरिरहेको छ पत्रकार सम्मेलनको। धेरै मिडियाहरूले लाइभ गर्नुभएको छ, अनलाइन मिडियाहरूले, सोसल मिडियाहरूले र रेडियोबाट लाइभ गरिरहेको छ, नेपाली रेडियो नेटवर्कबाट। म के भन्न चाहन्छु भन्दाखेरि नगरकोट हामी सबैको लागि साझा भ्रमण वर्षको कुरा गर्न चाहन्छु, भ्रमण वर्षको। किन भन्दाखेरि नगरकोट मान्छे नेपाल भ्रमण वर्ष भन्दा नगरकोट भ्रमण वर्षको महत्त्व बढ्दैछ है। दुईजना मेयरलाई राखेर मैले भनेको छु, यसको तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। र जीवनजी तपाईँले एउटा सङ्कल्प गर्नै पर्छ, नगरकोटको आज तपाईँले घोषणा गर्नुपर्छ, सडक चाहिँ पिच भएको छैन है। मलाई विश्वास छ जीवन छेत्रीले आज घोषणा गर्नुहुनेछ, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना भित्र नगरकोट जाने बाटो पिच हुनेछ आज घोषणा। तर मलाई धेरै पत्रकार साथीहरूले भन्नुहुन्छ, डाक्टर सुरेन्द्र केसीले धेरै पटक सोध्नु भएको छ, रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा आउँदाखेरि त यस्तो हिलाम्ने छ।